तपाईँहरूलाई जापानमा चाहिँ 50 सीसी लाइसेन्ससम्मको लागि चाहिँ ट्रायल दिनु पर्दैन है। अब जापान छिरेपछि के गर्ने भन्ने कुरा आउँछ। जापान छिरेर सबभन्दा त्यो
सबैजनाले हाम्रो निर्मल भाइलाई सब्सक्राइब गरिदिनुहोस्।
अनि
मोमो पसलमा आएर मोमो खाइदिनु होला।
अब फर्स्टमा चाहिँ किरिखाई भने के? किरिखाई भनेको लाइसेन्स चेन्ज गर्ने, कन्भर्ट गर्ने। इक्जाम जम्मा 10वटा क्वेसन्स हुन्छ है, ओन्ली 10 क्वेसन्स इक्जामको लागि है। हाइवे त 125 भन्दा माथि त मुनि त पाउँदै पाउँदैन होइन, 70-80सम्मै हान्छ त्यसले स्पिड चाहिँ होइन, तर मिटर चाहिँ 60सम्मको हुन्छ, तर एकदम बबाल दौडिन्छ होइन। स्मार्ट लाइसेन्स नम्बर वानमा, त्योपछि नम्बर टूमा त्यो स्मार्ट लाइसेन्स एक्सपायर भएको छ कि छैन। Hello guys and welcome back to the another episode of Expert with Nirmal है। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि स्वागत छ है त। अब आज टाइटल देखेर थाहा पाइसक्नु होला अब के को भिडियो भनेर होइन। अब मलाई चाहिँ एकदम धेरैजनाको म्यासेज स्यासेज धेरैको आएको थियो कि ए यो गरिदिनु पऱ्यो, लाइसेन्सको भिडियो बनाउनु पऱ्यो, लाइसेन्सको भिडियो बनाउनु पऱ्यो भनेर म्यासेज आएको है। फोनै कतिचोटि आयो, कतिजनालाई त्यो टिकटकमा म्यासेज गरेर सोध्थेँ, अनि त्यो पछि हाम्रो के भन्छ अरे म्यासेन्जरमा चाहिँ यतैको भाइहरूले ओरले अब धेरैले सोधेको थियो कि मलाई होइन। त्यही भएर चाहिँ फाइनल्ली एकचोटि भिडियो चाहिँ बरु अलिकति लामै होस् होइन, भिडियो चाहिँ एकचोटि लाइसेन्सको चाहिँ बनाइदिउँ भनेर चाहिँ finally I'm making this video for you guys है त, तपाईँहरूलाई सजिलो होस् भनेर होइन। अब यो भिडियो पनि अब मैले जे जे जानेको छु त्यो त्यो सेयर गर्ने हो होइन। अब के गर्ने कसो गर्ने भनेर अब मैले मेरो एक्सपिरियन्सहरू चाहिँ तपाईँहरूलाई सजिलो होस् भनेर मैले नर्मली त्यो सेयर गर्ने हो होइन। मैले चाहिँ नेपालबाटदेखिको चाहिँ जापानमा आएर लाइसेन्स बनाएसम्म भोगेका तिता मिठा के के भन्छ अब शब्दहरू पोख्न गइरहेको छु। हस्त ए हस्त धन्यवाद होइन क्या अरे,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ल सुरु गरौँ है त। त्यही फोन आयो यार, कस्तो फेरि। हजुर दाइ भन्नु न।
त्यतिर अनि भोलि फुर्सद छ?
मेरो त फुर्सद निकाल्नुपर्छ दाइ, किन र?
नभए सँगै गएर भेट्नु नभए त्यहाँ आउनु
हुन्छ नि त, निकालौँला नि त, कति बजे हो के हो? म दाइलाई सोध्छु नि त कति बजे के बजे भनेर है त। एम्बेसडर नै हो, टोकियोबाट आउँदैछ अनि गएर चाहिँ
नागासाकीमा छ अरे।
ए अहिले नागासाकीमा अरे?
नागासाकी छ अरे अनि यता हिरोसिमा
ल ए ल फाइनल्ली गाइज तपाईँहरूले सुन्नु भइसकेको छ, भोलि चाहिँ हाम्रो टोकियोको एम्बेसडरहरू आउँदैछन्। हाम्रो क्योतो मोमो पसल दाइ र म चाहिँ भेट्न, म भ्लग बनाउँदैछु क्या बुढा।
ए हो र, ल ल।
ल हजुर, म अफिस गइरहेको बेलामा बनाउँदै गइरहेको थिएँ, ठ्याक्कै तपाईँले फोन गरिदिइरहेको, तपाईँले बोले आवाज पनि सबै सुनिरहेको क्या यहाँ भ्लगमा रेकर्ड भइरहेको। ल एक दुई शब्द भनिदिनुहोस् केही।
सबैजनाले हाम्रो निर्मल भाइलाई सब्सक्राइब गरिदिनुहोस्।
अनि
मोमो पसलमा आएर मोमो खाइदिनु होला। चाँडै नै बफ मोमो पनि स्टार्ट हुँदैछ।
ल बफ मोमो पनि आउँदैछ अरे है त। अनि अरू?
अरू चाहिँ त्यस्तै हो, केही भन्नु त्यति त हो।
तपाईँहरूलाई जापानमा चाहिँ 50 सीसी लाइसेन्ससम्मको लागि चाहिँ ट्रायल दिनु पर्दैन है। 50 सीसी भनेको गेन्चुकी भन्छ होइन, त्यो गेन्चुकीको लागि चाहिँ तपाईँहरूले ट्रायल दिनु पर्दैन। जस्ट एउटा 10वटा क्वेसन्सको इक्जाम हुन्छ, अब त्यही लिखित इक्जाम दिने हो होइन। 10मा 7 मार्क्स आयो भने तपाईँहरू पास, तपाईँहरूले लाइसेन्स पाइहाल्छ होइन। जुन चाहिँ तपाईँहरूको 30भन्दा बढी स्पिड चलाउन मिल्दैन होइन, त्यसको म्याक्सिमम् स्पिड भनेको 30 हुन्छ होइन। अब गुड्न त 60-70सम्म गुड्छ, 70-80सम्मै हान्छ त्यसले स्पिड चाहिँ होइन, तर मिटर चाहिँ 60सम्मको हुन्छ, तर एकदम बबाल दौडिन्छ होइन। तर चलाउनु पाउने भनेको 30 हो क्या जुनसुकै बाटोमा पनि। अनि त्यो चाहिँ अब धेरैवटा बाटोमा त्यो छिराउन नमिल्ने बाटोहरू धेरै हुन्छ होइन। लाइक हाइवेहरू त अब त्यो त एकदम हाइवे त 125भन्दा माथि त मुनि त पाउँदै पाउँदैन होइन। 125भन्दा मुनिको त हाइवेमा छिराउनै पाइँदैन, गेन्चुकी त छिराउनु पाउने कुरै भएन। अरू अरू बाटोमाहरूमा पनि 50 सीसीभन्दा तल दामे अथवा 150 25भन्दा दामे तलको चाहिँ किन्सी भनेर लेखेको हुन्छ। त्यो चाहिँ तपाईँहरूले हेरेर अब बिस्तारै मिलाएर दिनुपर्ने हुन्छ है। अब फर्स्टमा चाहिँ किरिखाई भने के? किरिखाई भनेको लाइसेन्स चेन्ज गर्ने, कन्भर्ट गर्ने भनेरलाई चाहिँ किरिखाई भन्छ। यहाँनिर चाहिँ हामीले गर्ने भनेको किरिखाई हो लाइसेन्सको लागि। अब यसमा सबभन्दा नम्बर वानमा चाहिन्छ हामीलाई लाइसेन्स, नेपालको लाइसेन्स बिना किरिखाई हुँदैन। अब नेपालको लाइसेन्स पनि स्मार्ट लाइसेन्स चाहियो है। त्यो पहिलाको पेपरवाला थियो हाम्रो, त्यो चाहिँ एकदम पुरानो हो, अहिले मेबी कसैले त्यस्तो बोकेको पनि छैन होला होइन, सबैको चेन्ज भइसक्यो छ भने। त्यो पछि आउँछ हामीलाई नेपालबाट ल्याउनु पर्ने डकुमेन्ट है। अब मैले भनिहालेँ होइन, स्मार्ट लाइसेन्स नम्बर वानमा, त्यो पछि नम्बर टूमा त्यो स्मार्ट लाइसेन्स एक्सपायर भएको छ कि छैन त्यो चेक गर्नु पर्यो। अर्को भनेको लाइसेन्स बनाएर 3 महिना चाहिँ नेपालमा बसेको हुनुपर्छ टोटल है। टोटल चाहिँ लाइसेन्स बनाइसकेपछि 3 मन्थ, ठ्याक्कै 3 मन्थ तपाईँहरू नेपालमा बस्नुभएको छैन भने चाहिँ फेरि किर्खाइ गर्न मिल्दैन। अनि अब तपाईँहरूको त्यो डेट एक्सपायर गरेको सबै थोक चेक गरिसकेपछि तपाईँहरूलाई चाहिन्छ भेरिफिकेसन सर्टिफिकेट है। भेरिफिकेसन सर्टिफिकेटलाई हल्का झ्याउ छ। अब नेपालमा हाम्रो दलबहादुरहरू धेरै छन् होइन, दले दाईहरू त्यहाँ यातायातमा बसिरहेका हुन्छन्, उनीहरूले भ्याट भ्याट अब 10 मिनटमा काम हुन्छ। हुन चाहिँ यातायात कार्यालयबाट लिएको पेपरमा चाहिँ पेपरसँगै अर्को चाहिँ त्यो ट्रायल पास भएको जुन यत्रो लामो पेपर निकालिदिन्छ होइन, दुईवटा पेजको हुन्छ, A4 होइन A3 साइजको पेपर हुन्छ जस्तो लाग्यो मलाई होइन। त्यो A3 साइजको यत्रो ठुलो पेपर हुन्छ, त्यो पेपरमा निकालिदिन्छ। त्यो चाहिँ पुरै ट्रायल पास भएको भनेर पुरै डिटेल्स, ब्लड ग्रुप सबै लेखेको हुन्छ होइन। त्यो लिएर चाहिँ परराष्ट्र मन्त्रालय जाने है। परराष्ट्र मन्त्रालय गएर चाहिँ त्यहाँनिर गर्नुपर्छ। त्यहाँ चाहिँ के गर्ने भन्दाखेरि त्यहाँ पनि छापै लाउने हो, भेरिफिकेसनै गर्ने हो। त्यहाँ पनि यातायातमा छाप लागेको डकुमेन्ट, यातायातबाट गएर तपाईँले परराष्ट्र मन्त्रालयमा छाप लागेको डकुमेन्ट, परराष्ट्र मन्त्रालयमा लगेर छाप लागेको डकुमेन्ट लिएर अनि बल्ल तपाईँ जापान छिर्ने हो। अनि बल्ल तपाईँ जापान छिरिसकेपछि अनि बल्ल यताको प्रोसेस सुरु हुने हो कि। अहिलेसम्म तपाईँ नेपालमै हुनुहुन्छ, अहिलेसम्म तपाईँले नेपालको प्रोसेस गर्दै हुनुहुन्छ। कुरो चाहिँ यस्तो हो है, एकदम लामो छ प्रोसेस, नआत्तिकन मजाले गऱ्यो भने चाहिँ बनाउन। ओहो क्या है ये, क्या है, हायाबुसा है, क्या है ये भाइ, क्या है? ल हेर गाइज, हायाबुसा भनेको यही हो होइन। ल यहाँ त हिँड्दा हिँड्दै आमा पछाडि पनि आइरहेको रहेछ, सबै सुपर बाइकहरू रहेछ। अब जापान छिरेपछि के गर्ने भन्ने कुरा आउँछ। जापान छिरेर सबभन्दा त्यो नेपालीमा हुन्छ त्यो सबै डकुमेन्ट होइन। अब ल नेपालीलाई ला मेरो लाइसेन्स चेन्ज गर्ने भन्यो भने त तपाईँहरूको त्यो नेपाली डकुमेन्ट त चेन्ज गरिदिँदैन उनीहरूले होइन। अनि नेपाली त जापानिजले नेपाली त बुझ्दैन, त्यति तपाईँहरूको दिमाग होला होइन। त्यही भएर तपाईँहरूले गर्ने भनेको गएर त्यसलाई ट्रान्सलेट गर्ने है। अब ट्रान्सलेट गर्दाखेरि चाहिँ कहाँ जाने भन्दाखेरि जाफ, JAF भन्ने हुन्छ होइन। जाफ भनेको जापान अटोमोबाइल फेडरेसन भन्छ। त्यो चाहिँ तपाईँहरूले म्यापमा ट्याक्क हान्यो भने जापान अटोमोबाइल फेडरेसन भनेर पछाडि तपाईँहरूको लोकेसन, जस्तै मेरो क्योतो भयो होइन, क्योतो जस्तै अरू अरू लोकेसन हानेर चाहिँ त्यो ठ्याक्क आउँछ। त्यहाँ जाने, त्यहाँ गएर चाहिँ लाइसेन्स ट्रान्सलेट गर्ने। ए त्यो हाम्रो लाइसेन्स ट्रान्सलेट गर्न सबै डकुमेन्टहरू लिएर जाने, उनीहरूले डकुमेन्टको फोटोकपी राख्छ होइन। अब सबै ठाउँमा चाहिँ हुँदैन होइन। हाम्रो क्योतोको केसमा चाहिँ यहाँबाट चाहिँ ओसाका पठाएर चाहिँ ट्रान्सलेट गराउँछ। त्यही भएर चाहिँ लगभग लगभग 15 दिनदेखि 1 महिना लाग्छ। पैसा मेबी 5-6 हजार लाग्छ जस्तो लाग्यो मलाई होइन, एक्ज्याक्टली मैले बिर्सेँ होइन, 5-6 हजार समथिङ लाग्छ कि। अनि 5-6 हजार रुपियाँ तिरेर त्यो लाइसेन्स ट्रान्सलेट गराउनुपर्छ। अनि त्यो पछि तपाईँहरूको लाइसेन्स ट्रान्सलेट गरेर अब पोस्टबाट पठाइदिन पनि सक्छ होइन, अब ठाउँ हेरेर है। हाम्रो क्योतोको केसमा चाहिँ पोस्टमा आउँछ, पेपर आउँछ, पेपर आएपछि बल्ल लिएर जाने हो है, त्यस्तो हुन्छ। अब त्यसलाई लिएर कहाँ जाने त होइन, उन्तेन मेन्क्यो सेन्टा भन्छ होइन, उन्तेन मेन्क्यो सेन्टरमा लिएर जाने। लिएर गएपछि तपाईँहरूको डकुमेन्ट सबै चेक हुन्छ त्यहाँ। तपाईँले नेपालबाट ल्याएको डकुमेन्ट त्यसमा छाप लगाएको छ कि छैन, अर्को भने परराष्ट्र मन्त्रालयको छाप छ कि छैन त्यो चेक हुन्छ। त्यो पछि तपाईँले यहाँनिर लिएर आएर लाइसेन्स ट्रान्सलेट गर्नुभयो कि भएन त्यो पनि चेक हुन्छ होइन। अनि त्यो पनि सबै थोक चेक भएर चाहिँ अनि तपाईँको बल्ल प्रोसेस अगाडि सुरु हुन्छ, बल्ल अगाडि बढ्छ। प्रोसेस अगाडि बढेपछि तपाईँको इक्जाम दिनुपर्छ। इक्जाम दिनको लागि डेट बुक गर्ने, त्यसमा पनि अलिअलि पैसा लाग्छ, खासै धेरै केही पैसा लाग्दैन होइन। अनि डेट बुक गर्ने, डेट बुक गरेर तपाईँले इक्जामको लागि बोलाउँछ तपाईँलाई, लगभग अब 1 महिना जति टाइम लाग्ला होइन, चाँडै पनि हुनसक्छ। ठाउँ अब तपाईँहरूको जिल्ला कुन जिल्लामा हो तपाईँहरू जापानको होइन, त्यो हेरेर हुन्छ कि कुन चाहिँ केनमा हो भनेर। इक्जाम जम्मा 10वटा क्वेसन्स हुन्छ है, ओन्ली 10 क्वेसन्स इक्जामको लागि है। त्यो 10वटा क्वेसन्समा तपाईँहरूले 7वटा क्वेसन मिलाउनु पर्छ है। 7वटा क्वेसन मिलाएन भने चाहिँ फेल सिधै। अनि त्यहाँबाट अब ठाउँ अनुसार फरक हुन्छ। क्योतोमा चाहिँ चाइनिज, इङ्ग्लिस र जापानिजमा दिन मिल्छ तिनवटा होइन, अरू ठाउँमा अरू अरू होला। क्योतोको केसमा चाहिँ चाइनिज, इङ्ग्लिस र जापानिजमा दिन मिल्छ इक्जाम होइन। त्यसमा मैले इङ्ग्लिसमा दिएको थिएँ होइन, मेरो चाहिँ 10मा 10 आएको थियो होइन। अब इङ्ग्लिस चाहिँ हल्का अब जापानिज इङ्ग्लिस हुन्छ त्यहाँ चाहिँ होइन। जापानिज इङ्ग्लिस भने यही अब ट्रान्सलेसन गरेको इङ्ग्लिस हुन्छ, अलिकति नबुझ्न सक्छ क्वेसन्स चाहिँ, अलिकति ध्यान दिने।
मेबी एउटा क्वेसन्सको 1 मिनट समथिङ टाइम हुन्छ जस्तो लागेको छ है मलाई। 1 मिनट पनि हुन्छ कि हुँदैन यार, खोइ अब मैले बिर्सेँ ठ्याक्कै है। अब जे होस् त्यसरी चाहिँ इक्जाम दिने हो। अनि त्यसरी इक्जाम दिएर तपाईँको फेरि ट्रायलको लागि डेट बुक गर्नुपर्छ होइन। इक्जाम सकिने बित्तिकै फेरि डेट बुक गर्ने, ट्रायलको लागि योयाकु गर्नको लागि चाहिँ त्यहीँबाट गर्ने हो, त्यहीँबाट गर्ने हो है। के अरे उन्तेन मेन्क्यो सेन्टरबाटै तपाईँहरूले गर्नुपर्छ होइन। क्योतोको केसमा चाहिँ फुसिमीमा छ हाम्रो होइन, Fushimi driving school something something Fushimi भनेर छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। अनि त्यो पछि त्यसमा गएर ट्रायलको डेट बुक गर्ने। ट्रायलको डेट तपाईँहरूले बुक गरेर तपाईँहरूको डेट आइसकेपछि चाहिँ होइन, तपाईँहरूलाई त्यही बेलामा पेपर पनि दिन्छ एउटा, जुन चाहिँ तपाईँहरूको ट्रायल जहाँ हुनेवाला छ त्यसको पेपर हुन्छ। अब नेपालको अनुसार र यहाँ जापानको अनुसारमा चाहिँ के फरक छ भने जापानमा चाहिँ त्यो ट्रायल यस्तो हुन्छ कि होइन, त्यो नेपाली मान्छेले हेऱ्यो भने त्यो छक पर्छ के। नेपाली मान्छेले भन्नाले नेपालमा जसले ट्रायल दिएको छ होइन, त्यसले चाहिँ जापानको ट्रायल हेऱ्यो भने छक पर्छ क्या त्यो मान्छे, त्यस्तो हुन्छ के। तपाईँहरूलाई मैले यो गामेनमा यो फोटो हालिदिएँ होइन, यो चाहिँ मेरो अब यो चाहिँ मेरो साथीको हो के, यो अहिले तपाईँहरूले देखिरहनु भएको छ यो स्क्रिनमा, यो चाहिँ मेरो साथीको हो होइन। उसको अब अलि दिनपछि ट्रायल छ होइन। यो तपाईँहरूले यो हरियो लाइन देखिरहेको छ नि, यो हरियो लाइन र रेड लाइन यो जति गादाङ गुजुङ छ यो सबैमा गुडाउनुपर्छ है। यो तपाईँको ग्रिन लाइन जुन देखाएको छ होइन, यो ग्रिन लाइनको मतलब चाहिँ के हो भने त्यो तपाईँले त्यो एक राउन्ड त्यहाँ अहिले घुमाउँदासम्म चाहिँ तपाईँहरूको मार्क्स काटिँदैन, किनकि त्यो भनेको सुरुमा हल्का ट्रायलको लागि के तपाईँहरूलाई बाइक चलाउँदा कस्तो हुन्छ होइन, बाइक साइक चेक गर्न, अनि यसो अब हातखुट्टा यसो अब मिलाउनको लागि बाइकमा ठ्याक्क बसेर कम्फर्टेबल होस् भन्नको लागि मिलाउनको लागि चाहिँ यो ग्रिन लाइन हो होइन। ग्रिन लाइनबाट यो रेड लाइन जहाँबाट सुरु हुन्छ नि, यो भ्याट्ट यसरी छिर्ने बित्तिकै, त्यहाँ छिर्ने बित्तिकै तपाईँहरूको ट्रायल सुरु भयो। त्यो पछि तपाईँहरूलाई गिद्धे नजरले हेर्छ। अनि अर्को त्योभन्दा पनि ठुलो कुरो के हो भने यो जुन तपाईँले ट्रायल देखिरहनु भएको छ होइन, यो ट्रायल चाहिँ तपाईँहरूले दिमागमा कण्ठ गरेर त्यहाँनिर जाने हो कि। त्यहाँ तपाईँलाई गएर चाहिँ कसैले पनि यताबाट यता जा, उताबाट उता जा भनेर कसैले पनि भन्दैन होइन। जो चाहिँ चेक गर्न बसिरहेको हुन्छ ऊ चाहिँ एकदम त्यो घरको माथि बसिरहेको हुन्छ होइन, घरको त्यो दोस्रो तलामा बसेर चाहिँ अनि उसले माथिबाट सब हेरिरहेको हुन्छ होइन। त्यही भएर अनि उसले भन्ने भनेको तपाईँले बिग्रियो भने ए फर्केर आइज भनेर यत्रो ठुलो स्वरले माइकमा भन्छ होइन, त्यति हो, नत्र भन्दैन, सिधै मार्क्स काटिन्छ, सिधै फेल हो तपाईँहरू। एकदम गाह्रो छ है। मेन भनेको चाहिँ एकचोटि त तपाईँहरू यो बिर्सेरै फेल हुन्छ, एकचोटि दुईचोटि त यो सम्झिनै सक्दैन होइन, यो राम्रोसँग नसम्झेरै फेल हुन्छ। अनि दोस्रोचोटि तेस्रोचोटिमा अब अलिअलि केही बिग्रिन्छ, अब उनीहरूले सबै थोक हेर्छ यताउता होइन। यतिसम्म कि तपाईँहरूले यसरी बाइक रोक्यो, अब बाइक रोकेर मैले बाइक हिँड्न पऱ्यो भने चाहिँ होइन, यसरी लेफ्ट राइट यसरी हेरेर छड्के आँखाले अनि हिँड्नुपर्छ सबै अनि यो सबै गर्नुपर्छ। अनि खुट्टा टेक्दाखेरि चाहिँ यो राइट साइडको खुट्टा माथि राखेर लेफ्ट साइडको खुट्टा चाहिँ यसरी तल राख्ने ओर्ने पनि गर्नुपर्छ होइन। अब एकदम धेरै छ त्यसको त अब छुट्टै अर्को भिडियो बनाउनुपर्छ है। त्यो गरेपछि बल्ल तपाईँहरूले ट्रायल पास गर्नुपर्छ। अब मेरो एज अफ my experience होइन, मेरो एक्सपिरियन्स अनुसार चाहिँ म के भन्छु तपाईँहरूलाई भने होइन, तेस्रोचोटिसम्ममा चाहिँ म ट्रायल पास गर्छु भन्ने सोचेर चाहिँ दिएको राम्रो है। एकैचोटिमा चाहिँ मैले ट्रायल पास भएको आजसम्म कोही सुने पनि छैन, छ भने बरु कमेन्ट गर्नु होइन, म पास भएको छु भनेर कसरी पास हुनुभयो, त्यो मान्छे चाहिँ बबालै हो होइन। अब मैले नेपालमा कति चलाएँ कति चलाएँ बाइक, कहाँ कहाँ गएँ के के गरेँ, अब जे होस् भन्नाले मलाई बाइक चलाउन आउँछ तर पनि म फेल भएँ भनेको चाहिँ जापानको रुल्स एकदम फरक छ, ट्राफिक लाइटहरू फरक छ, लाइटहरू सबै हेर्ने सिङ्गोदेखि लिएर होइन। अब जेब्रा क्रसिङ फुमिकिरी पनि हुन्छ, त्यही तपाईँले ट्रायल दिने ठाउँमै फुमिकिरी पनि हुन्छ, त्यो फुमिकिरीमा पनि बाइक रोक्नुपर्छ, 3 सेकेन्डलाई यताउता हेर्नुपर्छ। अर्को भने तोमारे हुन्छ, तोमारेमा त पनि तपाईँहरूले ठ्याक्क रोकेर चाहिँ यताउता हेर्नुपर्ने हुन्छ होइन। यो कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्छ है, एकदम ध्यान दिनुपर्ने भएको भएर चाहिँ ट्रायल दिँदाखेरि एकदम आफूलाई कन्फिडेन्टको साथ एकदम बिस्तारो चिलमा माइन्डलाई चट्ट फ्रेस गरेर चाहिँ ट्रायल दिनु होला भन्न चाहन्छु है। अब पैसा खर्चको कुरा गर्नु पर्दाखेरि चाहिँ खासै पैसा खर्च हुँदैन होइन। मेरो हिसाबमा चाहिँ 10-15 हजारमा, 15-20 हजारमा लाइसेन्स बन्छ है, त्योभन्दा बढी लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन, किन मैले पनि खासै खर्च गरेँ होइन। अब लगभग लगभग ट्रायलको कुराहरू भन्नुपर्दा यति नै हो होइन। अब अरू केही तपाईँहरूलाई जिज्ञासा छ, सोध्न मन लागेको कुरा छ, केही छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोस्। कमेन्ट गरेपछि मैले गर्न पनि हेल्प होइन। मैले अहिलेसम्म त कतिलाई गरिसकेँ यो भिडियो बनाउनुभन्दा अगाडि नै, अहिले अब भिडियो हेल्पफुल होस् भनेर बनाइदिएको हो होइन। केही छ भने भन्नुहोस्, अनि कस्तो खालको भिडियो चाहिँ बनाइदिए हुन्थ्यो जापानमा भनेर चाहिँ भन्नुहोस्। म त यी बाइक चलाएर हिँड्ने मान्छे, अहिले म अफिस गइरहेको छु, अफिस गएर बेलामा मैले भिडियो खिचिदिरहेको छु होइन। म त यसै बोलिदिएर भिडियो खिचेर हालिदिन्छु थाहा भएको कुरा होइन।
अब यति भन्दै अब आजको लागि चाहिँ यति नै हो भन्न चाहन्छु है। अब फेरि अर्को भिडियोमा भेटौँला। Keep loving, keep supporting, subscribe Explore with Nirmal भन्न चाहन्छु। नानी सर